आज मैले यस भिडियोमा आउँदै गरेको एफपिओको बारेमा सम्पूर्ण फन्डामेन्टल एनालाइसिस गरेर ल्याएको छु। हजुरहरूले यस कम्पनीको बारेमा सबै फन्डामेन्टल कुराहरू जानकारी लिन सक्नुहुनेछ। यसले कति डिभिडेन्ड दिन्छ, कति बुक भ्यालु छ, कति इपिएस छ, अहिलेको मार्केट प्राइस कति छ, पछि आगामी वर्षमा यसले डिभिडेन्ड दिन्छ कि दिन्न, सबै कुरा थाहा पाउन सक्नुहुनेछ। कृपया यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब लागौँ कम्पनीको बारेमा जानकारी लिन। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले 18 गतेदेखि एफपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले एनएमबी क्यापिटल लिमिटेडलाई एफपिओ निष्कासन गर्नको लागि सम्पूर्ण जिम्मा दिइसकेको छ। कम्पनीको 81-82 सालको क्वार्टर टूको रिपोर्ट अनुसार इपिएस 26 रुपियाँ रहेको छ भने कम्पनीका लगानीकर्ताहरूले एक वर्षमा 77% कमाइसकेका छन्। 52 विकको हाई 1250 छ भने लो 541 रुपियाँ रहेको छ। कम्पनीको हालको मार्केट प्राइस 1021 रुपियाँ छ। कम्पनीले 100 रुपियाँमा एफपिओ निष्कासन गर्ने भएको हुनाले हजुरहरूले यदि यसको एफपिओ हात पार्न सक्नुभयो भने 10,000 भन्दा बढी प्रफिट कमाउन सक्नुहुनेछ। कम्पनीको बुक भ्यालु 164 रुपियाँ रहेको छ। अब लागौँ कम्पनीले लगानीकर्ताहरूलाई कति बोनस डिभिडेन्डहरू दिएको छ भन्नेतर्फ। यहाँहरूले स्क्रिनमा देख्न पनि सक्नुहुनेछ। कम्पनीको 10 वर्षको डिभिडेन्ड हेर्दा कम्पनीले 77-71मा 47% दिएको छ टोटलमा। त्यसै गरी 71-72मा 36, 72-73मा 32, 73-74मा 17, 74-75मा 21, 75-76मा 26, 76-77मा 13, 77-78मा 25, 78-79मा 23, 79-80मा 7 दिएको छ। कम्पनीले लगानीकर्ताहरूलाई कुनै वर्ष पनि खाली हात फर्काएको छैन। यतिको डिभिडेन्ड क्यापासिटी भएको कम्पनी राम्रो नै हो। यहाँहरूले स्क्रिनमा कम्पनीको प्राइस हेर्न पनि सक्नुहुन्छ। कम्पनीको चार्ट अनुसार कति माथि गएको छ, कति तल गएको छ हेर्नुहोला। कम्पनीको फन्डामेन्टल एनालाइसिस हेर्दा राम्रो नै मान्न सकिन्छ। कृपया यस भिडियोलाई आधार नमानी आफूले अध्ययन गरेर लगानी गर्नुहोला। धन्यवाद।